कृपया हाम्रो भिडियो लाइक गर्नुहोला र तल सब्सक्राइब बटनलाई थिच्नुहोला ताकि हजुरहरूलाई नयाँ नयाँ तथ्य घटनाहरूको बारेमा हामी जानकारी गराउँदै जानेछौँ।
ल के सुक्यो रहेछ नि?
ल हेर्नुहोस्, यो बडिघाट खोला हो। अहिले यसको पुरै यो माथि यसमा फल्टुबुट्टा पहिरो जाने बेलामा अहिले तपाईँले देखिराख्नु भएको छ। तलको हेर्नुहोस् बडिघाट खोला पहिला कत्रो खोला थियो पहिला। हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ बडिघाट खोला हो यो पुरै। यो अहिले चिप्रिक्क सुक्खाराम छ। ल हेर्नुहोस्, देखिराख्नु भएको छ तपाईँले बडिघाट खोलाको हालत अहिले पुरा खल्टुबुट्टामा पहिरो उसमा दूर खसेर अहिले पुरै खसेको छ। ल करिब 4 घन्टा जति भयो यो भएको, अहिलेसम्म खुलेको छैन। के हुने यो, यसको अरू जानकारी आउन बाँकी नै छ। देख्नुभएको छ। ल हेर्नुहोस्, बडिघाट खोला पुरा सुक्खारामै छ। तपाईँहरूलाई अब केही समयपछि म यसको थप जानकारी लिएर आउनेछु। बडिघाट खोलाको यसमा मान्छेहरू हेर्न आउनेको पुरा भिड भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ। अहिले मान्छेहरू हामी अहिले भिङठेबाट गाडी जान नदिएर हामी खल्टुबुट्टासम्म हिँडेर उस गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी यसको आइरहनेछ। हेर्नु होला, बडिघाट खोलो पुरा सुक्खाराम भएको छ। ल हेर्नुहोस्, केही पनि छैन, सिर्फ धमिलो मात्र। ल खोलो आए जस्तो भन्ने सङ्केत पाएको छु म, त्यही भएर म यो दौडिरहेको छु। पर्खिनु साथीहरू, तपाईँलाई म यसको प्रत्यक्ष प्रसारण गरिदिइरहेको छु। हेर्नु होला, खोलो आएर ल खोलो अहिले आइरहेको छ,
खोलो आउन सुरु भयो।
खोलो आउन सुरु भइरहेको छ।
यो पहिरो टपेर आएको यो खोलो, पहिरो टपेर आएको खोलो छ यो। होइन, यो
खोलो अहिले हल्का पानी बढ्दै गइरहेको छ।
खोलो आएको छ। यो खोलो पहिरो टपेर आए जस्तो लाग्यो।
ल हेरिरहनुहोस्,
बडिघाट खोलो पहिलाको यस्तो छ। अब
हेर्नुहोस् अब उताबाट आइरहने
गङगङ गर्दै आयो, ठुलै आएछ कि पहिरो।
उतातिर। ल हेर्नु, बडिघाट खोलो अब पहिलाकै उसमा सर निरन्तर बगिरहेको छ। करिब 4.5 घन्टा जति थुनेर अहिले हल्का पानी बगेर आइरहेको।
यो खोलो खाली पिनाको, यो पानी खिचेको
ल हेर्नुहोस्, अहिले हल्का
फोन आयो।
अब यही बेला त्यहाँ यही बेला फोन आयो, सानो बाबुको फोन आयो क्या।
कसको फोन आयो?
होइन।
कसको फोन आयो?
माथिबाट अहिले बढ्यो हो। अहिले त्यो आफ्नो सतह पहिला बढ्नेभरि ढाकेर आएछ,
ल हेर्नुहोस्,
त्यति पनि ढाकेको छ।
अहिले बडिघाट खोलो फुटिसक्यो,
त्यो पहिरो नागेर आए जस्तो छ।
पहिरो नागेर आएको सम्भावना हामीले गरिएको छ।
यो खोलो अहिले भर्खर आउँदैछ। भिङिटे, हामी भिङिटे छौँ। पहिरो नागेर आए जस्तो छ। पहिलाको सतहको पानी आएछ।
यतिको आयो भने त अलि हुन्छ।
जहाँसम्म भर्छन् तालिले त्यहाँदेखि म तालिन। हामी उता जाँदै थियौँ, जाँदै जाँदै बाटोमा फर्किने होइन, फर्किने कुरो भएन। हामी त पहिरो यहाँ गाडी अगाडि जानु दिएन। हामी भिङिटे गाडी राखेर यता लगाएको थियौँ अगाडि।
ल हेर्नुहोस्, खोलोको बाफ उस भइरहेछ। ल हेर्नुहोस्, पहिला खोलो कस्तो थियो भने पहिलाको हो यो खोलो। अहिले चाहिँ ल हेर्नुहोस्, यत्किनी बाफ बढ्दै खोलोको आइरहेको छ।
ल हो, पानी बिस्तारै यस्तै अनुसार फुटोस्, भल्ले नआओस्।
होइन, जान्न भएन।
कहाँ जान, बाइक लान दिएनन् के? जाम जाम, त्यो त पहिरोसम्म जानु पर्यो नि त।
ल म यसको अहिले गन्तव्यस्थल पहिरोतिर लागिरहेको छु। तपाईँहरूलाई म त्यसको जानकारी म त्यहीँ पुगेर म दिनेछु।
अब हामी पहिरो जाँदैछौँ भन्।
ढोरपाटन नगरपालिका र बडिघाट गाउँपालिकाको सिमाना खल्टुका रुख भन्ने ठाउँमा गैराती करिब 12 बजेतिर भीषण पहिरोका कारण बडिघाट खोला थुनिएको थियो। अहिले करिब 6 घन्टा भइसक्यो र यसरी बडिघाट खोला बगिरहेको हामी देख्न सक्छौँ। आजमिति भाद्र 2075 भाद्र 30 गते यो घटना घटेको छ। यहाँनिर खल्टुका रुख भन्ने स्थानमा हामी देख्न सक्छौँ यो पहिरो।